हामीले एज सम्बन्धी गऱ्यौँ, एज सम्बन्धी, एज यो हेडले भन्ने गऱ्यौँ भन्नु त गरे होला, यहाँ गऱ्यो कि अन्त गरे। ल, एज सम्बन्धी, यो हेड लेग सम्बन्धी यो पनि एउटा क्वेसन प्रायः यसबाट सोध्छ। अस्ति अफिसरले सोधेको थियो, यसबाट प्रायः सोधिरहेको हुन्छ। एजमा हाल बाबुको उमेर छोराको उमेरको तेब्बर छ। 10 वर्षपछि हाल बाबुको उमेर छोराको उमेरको तेब्बर छ। 10 वर्षपछि बाबुको उमेर छोराको उमेरको दोब्बर हुनेछ भने हाल छोराको उमेर कति होला? हाल छोराको उमेर कति होला? अब यहाँ हेर्नुहोस् है, यसलाई म यक्स मानेर र अप्सनबाट दुई तरिकाले सिकाउँछु, तपाईँलाई जुन शैली लाग्छ है। पहिला उमेरमा के बुझ्नु पर्यो भने अघिभन्दा माइनस, पछिभन्दा प्लस। उमेरमा बुझ्नुपर्ने ट्रिक के हो भने अघिभन्दा माइनस, पछिभन्दा प्लस। अघि भन्दाखेरि माइनस, पछि भन्दा प्लस। आज म 40 वर्षको छु, 5 वर्ष पहिला म 35 थिएँ, 5 वर्षपछि म कति हुन्छ त? आज म 40 वर्षको छु, अघिभन्दा माइनस, पछिभन्दा प्लस। अहिले यो छोराको उमेर सोध्यो भने अप्सन पनि छोराकै दिया हुन्छ, छोराकै दिया हुन्छ, छोराकै दिया हुन्छ। तिनटालाई हेर्ने। छोरो 12 भए अहिले बाबुको उमेर छोराको तेब्बर, फादर चाहिँ 36, छोरो 10 भए बाबु चाहिँ 30, 15 भए 45, तेब्बर। पहिलो शर्त सकियो, पहिलो शर्त सकियो। 10 वर्षपछि भनेपछि यहाँ प्लस 10, 10 वर्षपछि प्लस 10, 12मा 10 जोड्दा 22, 36मा 10 जोड्दा, 36मा 10 जोड्दा 46। यो त दोब्बर भएन। यहाँ 10 वर्षपछि, 10 वर्षपछि यो 10 वर्ष भएको मान्छे 10 वर्षपछि 20 वर्ष, 30 वर्ष भएको मान्छे 10 वर्षपछि 40 वर्ष। यो तेब्बर पनि भयो, यहाँ दोब्बर पनि भयो, यहाँ तेब्बर पनि भयो, यहाँ दोब्बर पनि भयो। सकियो। 3 टाइम्स पनि भयो, 2 टाइम्स पनि भयो। भनेपछि जहाँ दुइटै इक्वेसन मिट भयो त्यही एन्सर। मिल्यो कि मिलेन नि थाहा भयो, बाबुको उमेर कति भन्ने नि थाहा भयो, छोराको अहिले कति भन्ने पनि थाहा भयो, या मिलो भन्ने क्लियर पनि भयो। अब यक्स र वाइ मानेर, यक्स र वाइ मानेर चाहिँ हाल बाबुको उमेर यक्स मानौँ, छोराको उमेर वाइ मानौँ। पहिलो शर्त यक्स बराबर 2 वाइ होइन, समीकरण 1, यक्स माइनस 2 वाइ बराबर 0 समीकरण 1। अब सेकेन्ड केस 5 वर्ष 10 वर्षपछि यक्स प्लस 10 वाइ प्लस 10, 10 वर्षपछि चाहिँ ती दोब्बर ए तेब्बर भनेर तेब्बर दोब्बर भनेपछि इन्टु 2। अब यक्स प्लस 10 बराबर 2 वाइ प्लस 20, अब यक्स माइनस 2 वाइ बराबर 20 माइनस 10, यक्स माइनस 2 वाइ बराबर 10। अब योबाट यो घटाइदिनुहोस्, यक्स माइनस 3 वाइ बराबर 0, अब यक्स माइनस 2 वाइ बराबर 10, अब यो माइनस प्लस माइनस यो काटो, 3मा 2 गर्दा 1 बाँकी माइनस वाइ बराबर माइनस 10 काटो, दिएको छोराको उमेर 10 वर्ष। यसरी यक्स मानेर गरे पनि हुन्छ, यक्स why मानेर सजिलो चाहिँ यो हुन्छ, अप्सनबाट मिल्छ जुन पनि। आफूलाई अब कुन इजी हुन्छ त्यही गर्नु होला। तपाईँलाई यो इजी हुन्छ भने यो गर्नुहोस्, अर्को इजी हुन्छ भने अर्को गर्नुहोस्। सजिलो चाहिँ यो हुन्छ। 10 पछि 30 तेब्बर भयो, 10 वर्षपछि यो 20 40 सिद्धियो त। ल, अब अरू गर्नुहोस् त। एबिसी र डी को हालको उमेरको योग, हालको उमेरको योग, एबिसी र डी को हालको उमेरको योग 80 वर्ष छ। 3 वर्ष पहिला, 3 वर्ष पहिला तिनीहरूको उमेरको योग कति थियो? तिनीहरूको उमेरको योग कति थियो? 2070 अफिसरमा आयो। एबिसिडी चारजनाको हालको उमेरको योग 80 छ। 3 वर्ष पहिला तिनीहरूको योग, यो 3 वर्ष पहिला तिनीहरूको उमेरको योग कति थियो? 3 वर्ष पहिला तिनीहरूको उमेरको योग कति थियो? ल गर्नुहोस् त। अब यहाँ हेर्नुहोस् है, यो A plus B plus C plus D को उमेर जोड्दा अहिले 80। 3 वर्ष पहिला तिनीहरूको उमेरको योग, 3 वर्ष पहिला, 3 वर्ष पहिला, 3 वर्ष पहिला, 3 वर्ष पहिला, पहिला भनेपछि त माइनस भयो। चार दिएँ माइनस 12, आन्सर 68। अब यहाँ झुकिन्छ, ल भन्नुहोस् त। अब यहाँ कुनै डाउट छ त? 3 वर्ष पहिला भनेपछि माइनस तिन हो। अब यसलाई अर्को तरिकाले गर्दा चाहिँ यसलाई नि 20 वर्ष गरौँ ल। 20, यो पनि 20, यो पनि 20, यो पनि 20, चारवटा जोड्दा 80 चाहियो। 80। 3 वर्ष पहिला यो 17, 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 17 चौको 68। जसरी गर्दा नि केही फरक परेन नि त, गाह्रो। चारजना 3 वर्ष पहिला 12 माइनस भएपछि त सिद्धियो। अब यहाँ 3 वर्ष पहिला पछि भने अब कति हुन्छ भन्नुहोस् त? यही प्रश्नमा 3 वर्ष पछि भने अब कति हुन्छ? 3 वर्ष पछि भने अब कति हुन्छ ल? हो, एकदम ठिक भन्नुभयो, 92, ठिक। सबै ती तिनले जोडिन्थ्यो, 12 जोडेपछि 92। अब आउँछ यो। अब यो त बेसिक लेभलकै गरिरहेको छौँ है। अब बाबुले छोरालाई भने, बाबुले छोरालाई भने, तिमी अहिले जति वर्षका छौ, तिमी अहिले जति वर्षका छौ, तिमी अहिले जति वर्षका छौ, म त्यति नै हुँदा तिमी जन्मेका हौ, तिमी जन्मेका हौ। बाबुले छोरालाई भने, तिमी अहिले जति वर्षका छौ, म त्यति नै हुँदा तिमी जन्मेका हौ। बाबुले छोरालाई के भन्यो? अहिले त जति वर्षको छस्, म त्यति नै हुँदा तँ जन्मेको होस् भन्नु। तिमी अहिले जति वर्षका छौ, म त्यति नै हुँदा तिमी जन्मेका हौ। म अहिले 46 वर्षको भएँ। 3 वर्ष अघि, 3 वर्ष अघि तिमी कति वर्षका थियौ? 3 वर्ष अघि तिमी कति वर्षका थियौ? 3 वर्ष अघि तिमी कति वर्षका थियौ? ल, यो 2080को अफिसरमा आयो, 2071को नासुमा नि आयो। 3-4 चोटि सोधे है यो रुलबाट। ल गर्नुहोस् त। अब यहाँ हेर्नुहोस् है। अब ए बाबुले छोरालाई भने, तिमी अहिले जतिका छौ, तिमी अहिले छोरा, तिमी अहिले जतिका छौ, म त्यति नै हुँदा तिमी जन्मेका। छोरो अहिले यक्स वर्षको भयो, बाउ यक्स हुँदै छोरो जन्मेको भनेपछि बाउ त अहिले टु यक्स भयो। टु यक्स भनेको 46 वर्ष भयो। यसले यसलाई 23 भनेपछि छोरो अहिले 23 रहेछ। 3 वर्ष अघि छोरो 20 वर्ष। सिद्धियो यति। बाबु अहिले 46, छोरो 23। बाबुले के भन्नु भने, बाबु तँ अहिले जति छस् म त्यति नै हुँदा तँ जन्मिया होस् भन्नु। तँ अहिले 23 वर्ष छस्, म 23 वर्षको हुँदा तँ जन्मिया होस् भनेपछि म 46 वर्षको छु भन्नु। अनि 46 पछि छोरो 23 भयो, 3 वर्ष पहिला छोरो 20 थियो। अति इजी यो त, यति गर्दै 46 वर्षको आधी हो। म अहिले जति वर्षको छौ त्यति नै हुँदा तिमी जन्मेका हौ। जतिको तति भन्दा त आधा हो नि त यसको त। छोरो 23, 3 वर्ष पहिला 20, एकैछिन आइहाल्छ। यो गत वर्ष अफिसरमा सोधेको क्वेसन पनि हो, तर बहुत सजिलो। सिधै दोब्बर भन्ने कुरालाई अहिले तँ जति छस् म त्यति हुँदा, अहिले तँ जति छस् म त्यति हुँदा भनेपछि त टु यक्स हो।
तँ अहिले 20 छस्, म 20 हुँदा भनेपछि म त 40 भएँ। भनेपछि त्यो ठ्याक्कै दोब्बर भन्ने कुरालाई अहिले त जति छस् म त्यति हुँदा, तँसँग जति छ त्यति थप्दा भने त्यसको डबल भने त भने तँसँग अहिले जति रुपियाँ छ त्यति थप्दा भनेपछि त्यसको डबल भने हो। भनेपछि अब यसमा झुकिनु पनि छैन। ल, अब यहाँ 40 वर्षको 3 वर्षपछि भने अब एन्सर कति हुन्छ? ल ल गर्नुहोस् त, यो नासुमा चाहिँ सोधे, यो नासुमा चाहिँ यो सोध्यो, कुन चाहिँ हुन्छ? अब यहाँ हेर्नुहोस् है, अब यो तपाईँको 40को आधा, 40को आधा 20, 3 वर्षपछि 23। तपाईँले एकदम ठिक गर्नु, एकदम बेस्ट। अब अर्को, यो त एकदम बेसिक लेभलका भयो। अब यसमा एडभान्स लेभलका, एजमा एडभान्स लेभलको, अब यसमा एडभान्स लेभल। ल हेर्नुहोस् है, हाल बीको उमेर, हाल बीको उमेर सीको भन्दा दोब्बर छ। हाल बीको उमेर सीको भन्दा दोब्बर छ। हाल ए को उमेर बीको, हाल बीको उमेर भन्दा 9 वर्ष बढी छ, 9 वर्ष बढी छ। ए को अब 4 वर्षपछि, ए को अब 3 वर्षपछि हुने उमेर र हाल बीको उमेर भन्दा 4 वर्ष अघिको उमेरको योगफल 76 वर्ष भए अब 10 वर्षपछि सीको उमेर कति हुन्छ? ल, यो चाहिँ एडभान्स लेभलको तिनवटा चाडा बिचमा धेरै टाइप। हाल बीको उमेर ए को भन्दा दोब्बर छ। हाल ए को उमेर हाल बीको उमेर भन्दा 9 वर्ष बढी छ। ए को अब 3 वर्षपछि हुने उमेर र बीको 4 वर्ष अघिको उमेरको योगफल 76 वर्ष छ भने अब 10 वर्षपछि सीको उमेर कति हुन्छ भनौँ। ल, अब यहाँ हेर्नुहोस् है, अब एडभान्स लेभलका चाहिँ अहिले त नर्मल भए। अब यसलाई यक्स मान र अप्सन दुईवटा म गरिदिन्छु होइन, तपाईँलाई जुन सही लाग्छ त्यही गर्नु।
अब यहाँ हेर्नुहोस् है। अब हाल बीको उमेर सीको उमेरभन्दा दोब्बर छ। यदि 10 वर्षपछि सी 27 वर्ष हुन्छ भने हाल सी कति छ भन्नुहोस् त? 10 वर्षपछि सी 27 हुन्छ भने हाल कति छ? 10 वर्षपछि त्यो मान्छे 27 हुन्छ भने अहिले कति छ? कोही मान्छे 10 वर्षपछि 27 हुन्छ भने आज कति छ? आज 17 छ। त्यसो भए बी आज कति छ त? बीको हालको उमेर सीको भन्दा दोब्बर छ। बी कति भयो त आज? दोब्बर भनेपछि कति? 34। ए चाहिँ कति भयो त? बी भन्दा 9 वर्ष बढी भनेपछि कति भयो त? 9 वर्ष बढी भनेपछि 43। यो चाहिँ 4 वर्ष पहिले रे बी चाहिँ, ए चाहिँ 3 वर्ष पछि रे। पछि भनेपछि प्लस, अघि भनेपछि माइनस। यो चाहिँ 3 वर्ष पछि, यो चाहिँ 4 वर्ष अघि। 34 वर्ष भएको मान्छे 4 वर्ष अघि 30 वर्ष थियो। 43 वर्ष भएको मान्छे 3 वर्षपछि 46 हुन्छ। यो दुईटा जोड्दा 76 भयो। सकियो एन्सर यही। अब यक्स मानेर चाहिँ सीको हालको उमेरलाई यक्स मानौँ। बीको हालको उमेर बराबर टु यक्स, ए को हालको उमेर बराबर टु यक्स प्लस 9। बीको 4 वर्ष पहिला टु यक्स माइनस 4, ए को चाहिँ 3 वर्षपछि, बीको 4 वर्ष पहिला, बीको 4 वर्ष पहिला, ए को 3 वर्षपछि उमेरको सम चाहिँ 76 छ अरे। यो सीकोलाई यक्स मान्यौँ, बीकोलाई टु यक्स भयो, टु यक्स प्लस 9 भयो। यो 4 वर्ष पहिला भनेपछि माइनस 4 भयो, यो चाहिँ पछि भनेपछि प्लस भयो। अब यो टु यक्स माइनस 4 प्लस टु यक्स प्लस 12 बराबर 76। 2 र 2 जोड्दा चार यक्स, अब 12मा 4 घट्दा 8 बाँकी बराबर 76। चार यक्स बराबर 76 माइनस 8, चार यक्स बराबर 68, चारले 68लाई 17, यक्सको मान 17 आगे आएन। अब अहिले 17 वर्ष हुने मान्छे 10 वर्षपछि 27 वर्ष हुन्छ। सबै आएन। यक्स मानेर गर्ने भए यसरी गर्ने, यक्स नमानिकन गर्ने भए यसरी। अब यहाँ कुनै कन्फ्युजन छ? अर्को गरौँ। यो 10 वर्षपछि 27 हुने मान्छे आज 17 हुन्छ, त्यसको दोब्बर भयो, त्योभन्दा 9ले बढी भयो, माइनस 4। अब अर्को अब यक्स भने भयो। अब अर्को हेर्नुहोस् है। हाल बीको हाल ए को उमेर बीको दोब्बर छ, बीको दोब्बर छ। हेर्नुहोस् है, सीको हालको उमेरको 4 गुणा बीको अब 8 वर्षपछि, 8 वर्ष पछि हुने उमेरसँग बराबर छ, उमेरसँग बराबर छ। सीले 9 वर्ष अघि आफ्नो पाँचौँ बर्थडे मनाएको थियो भने यो चाहिँ सीले 9 वर्ष अघि आफ्नो पाँचौँ बर्थडे मनाएको थियो भने हाल ए को उमेर कति होला? ल एकचोटि अन्त ठ्याक्क अहिले जस्तै यो पनि एडभान्स लेभलकै हो। अब यहाँ हेर्नुहोस् है, ए ल हेर्नुहोस्, सीले 9 वर्ष अघि आफ्नो पाँचौँ बर्थडे मनाएको थियो भनेपछि सी अहिले 14 वर्ष। अब 9 वर्ष अघि पाँचौँ बर्थडे मनाएपछि अहिले 14 वर्ष। अब बीको यो सीको हालको उमेरको 4 गुणा, यसको 4 गुणा 56 चाहिँ, 4 गुणा 56 चाहिँ बीको 8 वर्षपछि हुने उमेर चाहिँ बीको 8 वर्षपछि हुने उमेरसँग बराबर रे। त्यसो भए बीको हालको उमेर कति त भन्दा बीको 8 वर्षपछि हुने उमेर चाहिँ सीको 4 गुणा। त्यसो भए बी 48 वर्ष भयो। अब बीको दोब्बर भनेपछि ए 96 वर्ष सिद्धिएको। यो त केही नै होइन, यति ल हेर्नु कति इजी छ भने नि क्वेसन चाहिँ यस्तो क्वेसनमा चाहिँ कस्तो हुन्छ भने तपाईँलाई त्यो जिगज्याग बनाइराखेको हुन्छ कि सीले 9 वर्ष अघि आफ्नो पाँचौँ बर्थडे मनायो भनेपछि सीले चाहिँ अहिले 14 वर्ष भयो। 9 वर्ष पहिला 5 वर्ष भएको मान्छे अहिले 14 वर्ष भयो। सीको यहाँ के भन्नु भने सीको हालको उमेरको 4 गुणा, सीको हालको उमेरको 4 गुणा बीको अब 8 वर्षपछि हुने उमेरकोसँग बराबर। बीको चाहिँ अब 8 वर्षपछि भनेपछि प्लस हुने उमेरसम्म यो सीको हालको उमेरको 4 गुणा। त्यसो भए बी बराबर 56 माइनस 8 भएपछि बीको हालको उमेर 48 भयो। ए को उमेर चाहिँ यसको दोब्बर छ, सिद्धियो, केही गर्नै भएन, छैन यो। अब यहाँ कन्फ्युजन छ त भन्नु त? यस्तोमा तपाईँहरू केही कन्फ्युजन नहुनु भने गाह्रो हुँदैन कि जति जति यो अप्ठ्यारो जस्तो देखियो त्यति त्यति इजी हुन्छ। तर यस्तो चाहिँ जिगज्याग बनाइदिए हुन्छ कि कहाँ 9 वर्ष अघिको पाँचौँ बर्थडे भन्छ, कहाँ 4 गुणाको 8 वर्षपछि हुने उमेर भन्छ, दोब्बर भन्छ, 3-4जना मान्छे छ। त्यस्तोमा हेर्दाखेरि चाहिँ यो हुन्छ, तर एकदम इजी नै हुन्छ यो हुन्छ। अब अर्को, अब हाल बाबुको उमेर, हाल बाबुको उमेर जेठो छोराभन्दा दोब्बर छ, दोब्बर छ। जेठो र कान्छो छोराको उमेरको अन्तर, जेठो र कान्छो छोराको उमेरको अन्तर, जेठो र कान्छो छोराको उमेरको अन्तर चाहिँ 15 वर्ष छ। अब 10 वर्षपछि, अब 10 वर्षपछि बाबुको उमेर, अब 10 वर्षपछि बाबुको उमेर चाहिँ कान्छो छोराभन्दा तेब्बर हुनेछ, कान्छो छोराको उमेरभन्दा तेब्बर हुनेछ, उमेरभन्दा तेब्बर हुनेछ, तेब्बर हुनेछ भने हाल तेब्बर हुनेछ भने हाल कान्छो छोराको अथवा हाल बाबुको उमेर भनौँ, बाबुको उमेर कति छ? ल अप्सनबाट गरे नि हुन्छ, यक्स मानेर गरे नि हुन्छ, आफूलाई जुन इजी हुन्छ त्यही गर्नुहोस्।
अब यहाँ हेर्नुहोस् है, अब ए बाबुको उमेर 50, जेठो छोरो 25, कान्छो छोरो 10। जे बाबुको उमेर जेठो छोराभन्दा दोब्बर, बाबु 50 भए जेठो छोरो 25, जेठो र कान्छोको उमेरको अन्तर 15, 15 भएपछि 10। अब 10 वर्षपछि यो पनि 10ले जोडिन्छ, यो पनि 10ले जोडिन्छ, यो पनि 10ले जोडिन्छ। कान्छो 20, जेठो 60, 20 तिया 60, यही एन्सर सकियो। यो त इजी नै भयो नि। यो 50 वर्ष भयो, जेठो छोरो 25, कान्छो 10, किनकि जेठो र कान्छोको फरक 15 भनेको, कान्छो त कान्छो हुने भयो भनेपछि 10 भयो। 50मा 10 जोड्दा 60, 10मा 10 जोड्दा 20, यो 20 तिया 60 सकियो। अब यक्स मान्न जाने भए बाबु यो चाहिँ जेठो छोरो यक्स, जेठो छोरो यक्स, बाबु टु यक्स, कान्छो यक्स माइनस 15, जेठोभन्दा 15 वर्ष कान्छो। यो जेठो यक्स भए बाबु दोब्बर टु यक्स, कान्छो छोरो चाहिँ यक्स माइनस 15। 10 वर्षपछि टु यक्स प्लस 10 वर्षपछि बाबुको उमेर चाहिँ कान्छो छोराको तेब्बर, कान्छो छोराको तेब्बर। अब टु यक्स प्लस 10 बराबर थ्री यक्स माइनस 45। अब यो 10 वर्षपछि भन्ने नि, यो 10 वर्षपछि भनेपछि प्लस 10को तेब्बर भनेपछि 3। अब थ्री यक्स 15मा 10 जोड्दा 5 तिया 15 माइनस 15। अब यतापट्टि ल्याउनुहोस्, 10 प्लस 15 बराबर थ्री यक्स माइनस टु यक्स। अब 25, जेठो छोरो 25, अब बाउ चाहिँ 50 सकियो। अप्सनबाट जाने भए यति गर्ने, यक्सबाट जाने भए यति गर्ने। जेठो यक्स, कान्छो यक्स माइनस 15, 15 वर्ष कान्छो, यो बाउ चाहिँ दोब्बर टु यक्स। अबको 10 वर्षपछि कान्छो छोरा नि अब 10 वर्ष कान्छो नि 10 जोडिने भयो, कान्छो त अहिले यक्स माइनस 15 हो, त्यसको तेब्बर। अनि यो थ्री यक्स र टु यक्स एकातिर माइनस अगाडि आउँदा प्लस 25 भयो, जेठो 25 भएपछि बाउ 50 सकिएको। अब यहाँ हेर्नु त बाउ 50 भए जेठो 25 आधा, यसको दोब्बर यो। अब कान्छो अन्तर चाहिँ तपाईँको 15 वर्ष भनेपछि यो 10 भयो, अब 10 वर्षपछि यो 20 भयो, यो 60 भयो, तेब्बर भयो, सकियो। अब अर्को, अब यो हेड र लेग सम्बन्धी हेर्नुहोस् है, यो ठ्याक्कै यो पनि त्यो पनि अप्सनबाट गयो नि हो नि, उसबाट गयो नि। यो 2082-81को अवसरमा आयो। एउटा समूहमा गाई र मानिस छन् जहाँ खुट्टाको सङ्ख्या 300, खुट्टाको सङ्ख्या 720 छ, टाउको सङ्ख्या 330 छ भने त्यहाँ गाई र मानिसको रेसियो कति? गाई र मानिसको रेसियो कति छ? अस्ति अवसरमा सोधेको क्वेसन चाहिँ यही। अब यहाँ हेर्नुहोस् है, अब एउटा यक्स मानेर अथवा एउटा चाहिँ सूत्रबाट अप्सनबाट गए पनि भयो। एउटा सूत्रबाट एउटा अप्सनबाट। अप्सनबाट जाँदा जम्मा यो दुईटा, यो गाई एउटा भए मानिस 10वटाको रेसियो आउनु पर्यो। यो दुईटा जोड्दा कति हुन्छ भन्नु त? यो जम्मा कति हुन्छ त? यो 10 र 1 जोड्दा 11, 330लाई टाउको त एउटा एउटा हुन्छ, 330लाई 11ले भाग गर्दा यहाँ जम्मा टाउको 330वटा छ, एउटा एउटा भएकोलाई हेर्ने। यो दुईटा जोड्दा 11 भयो, यो पनि 11 छ, यो पनि 11 छ, केही फरक भएन। यसले काट्दा 11ले यसलाई भाग गर्दा 30, एक भने 30 भए यो चाहिँ 10 भने 300। यो चाहिँ मान्छे भयो, यो चाहिँ गाई भयो। एक is to दसको 30 र 300, एक भने 30 हो भने 10 भने 300 हो। यसका खुट्टा चारवटा, यसका खुट्टा चाहिँ दुईटा। यो 120, यो 600, जम्मा 720 भयो कि भएन? ठ्याक्क आइहाल्यो, सिद्धियो। त्यति। यो 10 र 1 जोड्दा 11, 11ले 330लाई भाग गर्दा 30 आयो। एक भने 30 भए 10 भने 300 हुन्छ। यसका चारवटा खुट्टाले 120, यसका दुईटा खुट्टाले 60, 600, यो जम्मा 720 खुट्टा सिद्धियो। अब सूत्रबाट चाहिँ चार खुट्टे प्राणी, चार खुट्टे प्राणी बराबर L by two minus H। चार खुट्टे प्राणी बराबर L by two minus H। चार खुट्टे प्राणी भनेपछि हाम्रो त गाई भयो, गाई। अब यल भनेको 720 अपन 2 माइनस यच भनेको 330। 360बाट 330 घटाउँदा कति आयो? 30 आयो। अब गाई 30 आयो। अब 330मा 30 घट्दा अर्को 300 आयो। अब रेसियो चाहिँ 30 बाई 300, 1 बाई 10, 1 is to 10। यति मात्रै गरे नि भयो। अब दुई खुट्टे प्राणीको सूत्र यो, चार खुट्टे प्राणीको सूत्र के अरे दुई खुट्टे प्राणी चाहिँ यो सूत्र लगायो नि भयो। OH minus L by two, O H भने हेड, यल भने लेग। तपाईँले यो दुईवटा सूत्र सम्झाउनु पर्यो। L by two minus H चार खुट्टे प्राणीको, दुई खुट्टे प्राणीको चाहिँ four H minus L by two, H भने हेड, यल भने लेग। अस्ति अफिसरमा शाखा अधिकृतमा सोधेको क्वेसन यो रुलबाट सोधेको थियो, यो क्वेसन भयो। अब म यहाँ दिन्छु, तपाईँले गरी नआए म सिकाउँछु। अब गाई र मान्छेको रेसियो होइन कि गाईको सङ्ख्या कति भनौँ, गाईको सङ्ख्या कति भनौँ। यहाँ खुट्टा र खुट्टाको सङ्ख्या, टाउको सङ्ख्या, टाउको सङ्ख्या 12, खुट्टाको सङ्ख्या 40। यहाँ गाईको सङ्ख्या कति भनौँ? अनि तपाईँलाई सबै म सोध्छु अहिले। गाईको सङ्ख्या निकाल्नु भयो, टाउको सङ्ख्या चाहिँ 12, खुट्टाको सङ्ख्या 40 भए गाई कति भनौँ? अप्सनमा 10, 8, 6, 4। एउटा गाईको सङ्ख्या निकाल्नु, मान्छेको सङ्ख्या निकाल्नु, रेसियो निकाल्नु। अहिले मैले तपाईँलाई सिकाए अनुसार गरे नि हुन्छ, जे गरे। अब यहाँ हेर्नुहोस् है, यहाँ ए गाई भने चार खुट्टे प्राणी, अप्सनबाट जाने हो भने टाउको त यहाँ गाई सङ्ख्या सोधेपछि गाईको खुट्टा चाडा, गाईको खुट्टा चार, टाउका त जम्मा 12वटा।
यो 12मा 10 घटेपछि 2 बाँकी, 12मा 8 घटेपछि 4 बाँकी, 12मा 6 घटेपछि 6 बाँकी। अब यसका चाहिँ तपाईँको दुईटा खुट्टा, 10 चौको 40, 2 दुना 4, 44 भयो, मिलेन। यहाँ त 40 भने मिलेन। अब 4 दुना 8, यसका चारवटा खुट्टा भएपछि मान्छे त दुईवटा खुट्टा, 4 दुना 8 32, 32 8ले 40 ठ्याक्कै मिलिहाल्यो। टाउको 12 पनि भयो, खुट्टा 40 पनि भयो। यो एन्सर अप्सनबाट जाने भए यति जाने, अब होइन सूत्रबाट जाने भए यसरी। सूत्रबाट जाँदा चाहिँ चार खुट्टे प्राणी बराबर, चार खुट्टे प्राणी बराबर L by 2 minus H. L भने हाम्रो 40 बाई 2 माइनस एच भनेको चाहिँ हाम्रो 12। यो चाहिँ 20 12 घट्दा 8। अब यिनीहरूमा केही कन्फ्युजन भयो भन्नु पर्यो। यिनीहरूमा केही कन्फ्युजन छ त? अब यिनीहरूमा केही डाउट छ भने भन्नुहोस्। छैन, यो क्लियर। 8वटा भयो, अनि एउटा 8 भएपछि अर्को त ऊ अब एउटा गर्नु त। अब मान्छेको सङ्ख्या निकाल्नुहोस् है। यो खुट्टाको सङ्ख्या चाहिँ 200, टाउको सङ्ख्या चाहिँ 80 भए त्यहाँ मान्छे कति छन्? ल हो, तपाईँले ठिक गर्नुभयो। यो यसका दुईटा मान्छे सोधेपछि यसका दुईटा खुट्टा हुन्छन्। 80वटा टाउको मध्ये 60वटा मान्छे भए 20वटा गाईका इन्टु यसका चारवटा खुट्टा हुन्छन्। यो 120 खुट्टा, यो 80 खुट्टा, 200 खुट्टा। यति गरे नि भयो। सूत्र राखेर दुई खुट्टे प्राणीको सूत्र राखे नि भयो। L by 2 minus H, L by 2 minus H. L भनेको हाम्रो 200, के अरे दुई खुट्टे प्राणीको त भएन। 4 H minus L by 2, 4 H भने हाम्रो 80 माइनस एल भने 200, पुरैको 2 हो। 320 माइनस 200 बाई 2, यो भने 120को अपन 2 भने 60वटा आयो। ल, यसरी सूत्र राखेर गरे पनि भयो, अप्सनबाट गरे पनि भयो, हुन्छ। अब यसका एडभान्स लेभलका चाहिँ भोलि, आज त अलिक बेसिक मात्रै गऱ्यौँ यसको। यो टाउको खुट्टावालाको चाहिँ एडभान्स लेभलको भोलि। ल, आज यति गरौँ, अब भोलि अब तपाईँलाई नमस्कार छ।